आदरणीय दर्शकवृन्द, कोरोना भाइरस विरुद्धको यो सचेतना कार्यक्रममा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। नेपालमा कोरोना संक्रमण देखिएपछि सरकारले घोषणा गरेको लकडाउन आज 17औं दिन पनि जारी रहेको छ। चैत्र 11 गते बिहान 6 बजेबाट लागू हुने गरी एक हप्ताका लागि घोषणा गरिएको लकडाउनको अवधि सरकारले तेस्रो पटक थप गरेर आगामी वर्षको वैशाख 3 गतेसम्म जारी रहने निर्णय गरेको छ। विश्वभरि फैलिएको कोरोना महामारीको संक्रमण नेपालमा देखिएपछि जारी गरिएको लकडाउनको कारणले गर्दा देशभरको अवस्था अहिले सुनसान छ। सडकमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ। चोक चोकमा सुरक्षाकर्मीहरू खटिएका छन् र लकडाउनको उल्लङ्घन गर्दै सडकमा निस्कने क्रम पनि बढेपछि प्रहरीले यसलाई देशैभर कडाई गरिरहेको छ र यो सरकारको निर्णय तपाईँ हामी सबैको लागि हो, हाम्रो स्वास्थ्य सुरक्षाको लागि हो। यो मनन गरेर घरबाट ननिस्कनु नै अहिलेको लागि उपयुक्त हुन्छ र कोरोना भाइरसबाट बच्न सकिन्छ। दर्शकवृन्द, हामीले देश अथवा देशभन्दा बाहिरको कोरोना भाइरसको संक्रमणको अवस्थाबारे जानकारी गराउँदै आइरहेका छौँ। यतिखेर हामी देशभित्रै लाग्न चाहन्छौँ। हामी यति बेला नुवाकोट जिल्लाको समग्र अवस्थाबारे जानकारी लिन गइरहेका छौँ। नुवाकोट जिल्लाको अवस्था कस्तो छ, कोरोना भाइरसको संक्रमण अथवा त्यहाँ क्वारेन्टाइन निर्माणदेखि लिएर अन्य अवस्थाहरू के कस्तो छ, यस विषयमा हामी जानकारी लिन गइरहेका छौँ। यतिखेर हामीसँग जोडिनु भएको छ नुवाकोट जिल्लाको विदुर नगरपालिकाका मेयर सन्जु पण्डित। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ मेयरज्यू यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अहिले यहाँ कता हुनुहुन्छ? अफिसमा हुनुहुन्छ अथवा घरमा हुनुहुन्छ? अब यो लकडाउनको स्थिति छ, के गर्दै हुनुहुन्छ? दिनचर्या कसरी व्यतीत गरिरहनु भएको छ?
हाल अहिले म तपाईँसँग बोल्दै गर्दा पनि म नगरपालिका कार्यालयको अफिसमै छु।
हजुर।
जिल्ला प्रशासन सिडिओ साहबकोमा केही काम थियो, जनताकै विषयमा केही सरकारको विषयमा कुरा गर्नु थियो, त्यहाँ गएर भर्खरै अफिसमा आएको छु। प्रायः म दिनचर्या भनेको अहिले विशेष गरी यो कोरोना भाइरसको विषयमा जसरी विश्वलाई एउटा त्रसित बनाइएको छ, यो महामारीको रूपमा आइरहेको छ, त्यसमा नेपाल पनि अछुतो छैन, विदुर नगरपालिका पनि अछुतो छैन।
हजुर
त्यसमा कसरी जनतालाई सुसूचित गराउन सकिन्छ, कसरी सुरक्षित गर्न सकिन्छ र अहिले राज्यले दिएको लकडाउनलाई पालना गर्ने विषयमै जनतालाई त्यो बारेमा हरेक टोल बस्तीमा त्यसलाई कसरी प्रभावकारी रूपमा यसलाई चाहिँ सफल बनाउने भन्नेमै लागिरहेको छु।
हजुर। नुवाकोट जिल्लाको अवस्था चाहिँ के छ? त्यहाँको अब सङ्क्रमणको अवस्था कस्तो छ? कोरोना भाइरसको प्रभाव कतिको परेको छ अथवा त्यहाँ निगरानी अनुगमन कसरी भइरहेको छ यो लकडाउनको अवस्थामा?
नुवाकोट जिल्ला समग्र भन्दा पनि विदुर नगरपालिका मेरो आफ्नो कार्यक्षेत्र, त्यसमा समग्र जिल्लाकै कतिपय बैठकहरू, जिल्लाको चाहिँ सुरक्षा बैठक, जिल्लाको स्वास्थ्य सम्बन्धीको बैठक लगायत यी सबै बैठकमा चाहिँ म जिल्लाको सदरमुकाम पालिकाको नगर प्रमुख भएको कारणले मलाई त्यहाँ चाहिँ हरेक मिटिङमा आमन्त्रण गरिएको हुन्थ्यो।
हजुर।
त्यो बैठकको मैले भाग लिने र समग्र विषयको त्यहाँ समीक्षा बैठक लगायत सबै विषयमा सुन्ने, आफ्ना कुरा समस्याको बारेमा, जनताको समस्याको बारेमा, अहिलेको सन्तास र यो कोरोनाको विषयमा पनि कुरा राख्ने अवसर पाउँछु।
हजुर
र अहिले मैले अलिकति कुरा जोड्दै गर्दा हामीले यो सङ्घीयता पछिको स्थानीय सरकारको जुन हैसियत जिम्मेवारी दिएको छ राज्यले, त्यो जिम्मेवारी अहिलेको प्रभावलाई न्यूनीकरण गर्नको लागि, जनतासँग पुग्नको लागि, त्यो समस्या निराकरण गर्नको लागि हामीले त्यो जिम्मेवारी वहन गर्ने एउटा अवसर पनि पाछौँ र जनताको समस्यालाई नजिकबाट बुझेर त्यो समाधान गर्ने एउटा समाधान, समस्यालाई औँल्याएर त्यो समाधानमा अघि बढ्ने कुरा पनि हामीले पाएका छौँ।
हजुर
त्यो अनुसार हामी अघि बढिरहेका छौँ। मैले अलिकति जिल्ला र समग्र अहिले हामीले मेरो आफ्नो कार्यक्षेत्र नगरपालिका भएको हुनाले यो कोरोनाको सन्तास आइसकेपछि नेपाल सरकारले जुन यसलाई पहिलो चरणमा एउटा स्थानीय तहसम्मै सूचना प्रवाह गरेर स्थानीय तहले, प्रदेश तहले र केन्द्रीय सरकारले गर्ने भूमिकाको बारेमा जुन एउटा हामीलाई एउटा निर्देशन भयो, कतिपय कार्यविधिहरू पनि स्थानीय तहमा आयो, त्यो अनुसार हामी अघि बढ्यौँ।
हजुर
पहिलो तहमा हामीले के गर्यौँ भने हामी अघिल्लो तह नै सरकारको हैसियतमा स्थानीय यो चाहिँ विपद समिति भनी हामीहरूको अलरेडी थियो भने नगर स्तरीय अहिलेको कोरोनालाई विशेष महत्त्व दिएर हामीले सम्बन्धित सरकारवाला पक्षको नगरपालिका स्तरीय यो विपद व्यवस्थापन समिति गठन गऱ्यौँ। त्यस्तै गरी नगरपालिकामा 13वटा वडा छ यो विदुर नगरपालिकाको वडा अध्यक्षको संयोजकमा मातहतका जनप्रतिनिधि, त्यहाँका स्वास्थ्य अनि सुरक्षा अनि समाजसेवी सर्व अरू अन्य राजनीतिक दल समेतको गरी त्यहाँ त्यो सर्वदलीय चाहिँ त्यहाँ चाहिँ यो विपद समिति गठन गरियो पहिलो चरणमा। त्यसपछि नेपाल सरकारले सूचना गरे अनुसार हाम्रो दायित्व पनि हो, त्यसमा जनतालाई यो कोरोनाको विषयमा सुसूचित गर्ने, उहाँलाई सन्देशमूलक कार्यक्रम, पर्चा, पोस्टर हरेक घर बस्तीमा पुर्याउने काम पहिलो चरणमा गऱ्यौँ। सँगसँगै त्योभन्दा सँगसँगै हामीले कोरोनाबाट सुरक्षित रहनको लागि हामीले कुनै वस्तु छुँदैमा यो सङ्क्रमण सर्ने रोग भएको कारणले गर्दा पनि हात धुनुपर्छ, साबुन पानीले हात धुने, मिची मिची हात धुने। त्यसको लागि हामीले हरेक टोल बस्ती र सार्वजनिक स्थलहरूमा जहाँ सेवाग्राहीहरूको भिडभाड हुन्छ त्यो ठाउँमा हामीले ती स्थलहरूमा हामीले पानी र साबुनको व्यवस्था गरिदियौँ। र कतिपय ठाउँमा ह्यान्ड सेनिटाइजर, जसले त्यसलाई पानीको अभाव भएको ठाउँमा हातमा त्यो सेनिटाइजर प्रयोग गरिसकेपछि सङ्क्रमणबाट जोगिन सकिन्छ कुनै वस्तु छोएपछि, त्यो खालको कुरामा अघि बढ्यौँ पहिलो चरणमा भने। त्योभन्दा पछि जब यसको सन्तास बढ्दै गयो, अर्को चरणको काममा विदुर नगरपालिकाले बाहिर मुलुक, तेस्रो मुलुकबाट आउने वा सङ्क्रमित देशबाट आउने जो नेपालीहरू हुन्छ, नगरवासीहरू हुन्छ, उहाँहरूलाई आफ्नो घरमा सुरक्षित आवासमा बस्ने, सेल्फ क्वारेन्टाइनमा बस्ने भन्ने खालको हामीले सुझाव गऱ्यौँ। हरेक टोल बस्तीमा माइकिङ गऱ्यौँ, त्यहाँ एउटा सन्देशमूलक कुराहरू पुर्यायौँ र जसलाई आफ्नो घरमा सेल्फ क्वारेन्टाइनमा बस्ने अवस्था छैन, परिवार सङ्ख्या धेरै छ, कोठा अपुग छ भने, टोइलेटको व्यवस्था राम्रो छैन, छुट्टै छैन, असहज परिस्थिति छ भने विदुर नगरपालिकाले 30वटा बेडसहितको व्यवस्थित खालको क्वारेन्टाइन व्यवस्था गऱ्यौँ। उहाँहरूलाई खाने बस्नेको व्यवस्था हामीले त्यहाँ गऱ्यौँ र तेस्रो मुलुकबाट जो आउनुहुन्छ उहाँलाई त्यो खालको क्वारेन्टाइनमा बस्ने, यसको लक्षण 14देखि 21 दिनसम्म हुन्छ भन्ने खालको स्वास्थ्य विशेषज्ञहरूले जे भनिरहनु भएको छ त्यो अनुसारले हामीले उहाँहरूलाई व्यवस्थित तरिकाले बस्न सकेसम्म आफ्नै घरमा सुरक्षित तरिकाले बस्ने, परिवारसँग घुलमिल नहुने, समाजसँग घुलमिल नहुने भन्ने खालको हामीले त्यो खालको कार्यक्रम अघि बढायौँ भने अनि सेल्फ अनि
हजुर हजुर। मेयरज्यू, अब विदेशबाट यो मजदुरी गरेर फर्केर आउनेहरूको सङ्ख्या चाहिँ कति छ विदुर नगरपालिकाको कुरा गर्नुपर्दा?
नगरपालिका भित्रमा 150को हाराहारीमा छ बाहिर देश मुलुकबाट आउने र त्यो अलिकति सङ्क्रमित देशबाट आउनेहरूको।
हजुर
र अहिलेसम्म जति पनि आएकाहरूमा हामीले क्वारेन्टाइनमा राख्यौँ, कतिपय अब आइसोलेसनमा राखेर पनि शङ्का भएको राख्दा केही लक्षण देखिएको यहाँबाट उहाँहरूको चाहिँ परीक्षण गर्नको लागि सेन्ट्रल ल्याब टेकुमा पठाइएको, त्यसको नेगेटिभ आइएको छ। यो समग्र जिल्लाकै लागि एउटा सौभाग्य हो।
हजुर
अहिलेसम्म त्यो सङ्कटमा विदुर नगरपालिका लगायत यो नुवाकोट जिल्लाका जनताहरू पर्न परेको छैन।
हजुर
सँगसँगै हामीले के गर्यौँ, जो जनताहरूलाई केही शङ्का हुनसक्छ उहाँहरूलाई उपचार गर्नुपर्छ भन्ने उद्देश्यसहित नगरपालिका लगायत जिल्लाको 12वटै पालिका र जिल्ला समन्वयबाट पनि सहयोग गर्दै जिल्ला अस्पताल, त्रिशुली अस्पताल जो 3वटा जिल्लाबाट बिरामीहरूले सेवा लिने हस्पिटल हो, यो हस्पिटलको लागि 34 लाख रुपियाँको बजेटको व्यवस्था गऱ्यौँ। हामी स्थानीय तहले, हामी स्थानीयको पालिकाहरू सबैबाट र जिल्ला समन्वयको तर्फबाट 34 लाख रुपियाँ त्यहाँ बजेटको व्यवस्थापन गऱ्यौँ। त्यसमा विदुर नगरपालिकाले अरू पालिकाको भन्दा बढी, अरू पालिकाले 2-2 लाख रुपियाँको बजेटको व्यवस्था सहयोग गरे भने विदुर नगरपालिकाले 6 लाख रुपियाँ उपलब्ध गराएको छ। यसले गर्दा भोलि कोही शङ्का भएको जो कोरोनाको लक्षण छ ती लक्षण भएका बिरामीहरूलाई सुरक्षित तरिकाले उहाँ चाहिँ आइसोलेसनमा राखेर उहाँहरूलाई उपचार गर्नको लागि त्यो सहज भइसकेको छ।
हजुर
र सँगसँगै विदुर नगरपालिकाले नगरपालिकाभित्र रहेका यो 13वटा वडा छ, विकट पनि बस्तीहरू छ, ती बस्तीबाट सङ्क्रमणका केही लक्षण देखा परेका बिरामीलाई हिजो हामीसँग उपलब्ध भएका एम्बुलेन्समा सहजै त्यसलाई उहाँबाट ल्याउँदाखेरि ड्राइभर लगायत बिरामी ल्याउने मान्छेलाई सङ्क्रमण सर्न सक्ने सम्भावना भयो। यसको लागि हामीले स्वास्थ्य विशेषज्ञहरूसँग सल्लाह गरेर 3वटा एम्बुलेन्सलाई नगरपालिकाले सम्झौता गर्दै त्यसलाई सुरक्षित सङ्क्रमणबाट कसरी जोगिन सकिन्छ भनेर त्यसलाई पार्टिसन गरेका छौँ र 3वटा ड्राइभरलाई पिपिई, उहाँहरूलाई पर्सनल प्रोटेक्ट इक्विपमेन्ट पनि हामीले व्यवस्था गरेका छौँ र जतिखेर आवश्यक पर्दाखेरि उहाँहरू चाहिँ अनकलमा रहने गरी हामीले 3वटा एम्बुलेन्सको पनि व्यवस्था गरेका छौँ। यसले गर्दा नगरपालिकाभित्र रहेका जनताहरूलाई सेवा दिएर अनि अरू समयमा यो जिल्लाकै जनतालाई पनि रेस्क्यु गर्न जानु पर्यो भने हामीले त्यो एम्बुलेन्स उपलब्ध गराउनको लागि विदुर नगरपालिकाले त्यो व्यवस्था गरेको छ र त्यसलाई लाग्ने खर्च, त्यो पार्टिसन लगायत त्यसलाई सुरक्षित बनाउनको लागि जे खर्च गर्यो एम्बुलेन्समा त्यो खर्च नगरपालिका स्वयंले गरेको कुरा मैले त्यो कुरा तपाईँसँग राखेँ।
हजुर
र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो नगरपालिका अन्तर्गत रहेको 3टा जिल्लाको महत्त्वपूर्ण केन्द्रमा रहेको हस्पिटल त्रिशुली अस्पताल, जो पुरानो अस्पताल हो, यो अस्पतालमा अहिले चाहिँ यो भूकम्पपछि पुनर्निर्माण हुँदै त्यहाँ 100 बेडभन्दा माथि, यो 50 बेड स्वीकृति भएको हस्पिटल भए तापनि 100 बेडभन्दा माथि को क्षमता रहेको हस्पिटल रहेको छ। त्यहाँ चाहिँ अक्सिजन प्लान्ट निर्माण भएको अवस्था छ र त्यो सञ्चालन हुन पनि केही असहज अवस्था रहेको थियो। अहिले हामी सबै पालिका जिल्ला तहबाटै सहयोग भइसकेपछि अक्सिजन प्लान्ट पनि सञ्चालनमा आइसकेको अवस्था छ र यो जिल्लालाई आवश्यक उपयोग गरेर बढी भएको अरू जिल्लालाई पनि सप्लाई गर्न सक्ने सम्भावना पनि यसले बढेको कुरा छ। र अर्को अहिले हामी अहिलेको चरणमा चाहिँ केमा छौँ भने अहिले नेपाल सरकारले पनि निर्देशन गरेको छ, प्रदेश सरकारले पनि, र त्योभन्दा अगाडि नै हामी एउटा स्थानीय संहिताले स्थानीय सरकार भनेको छ, नजिकबाट जनताको समस्या निहाल्न पनि हामीले सकेका छौँ।
हजुर
हरेक स्थानीय तह वडा तहमा 5 जनाको चाहिँ वडा सहित 5 जना अरू जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू मार्फत जनताको कुरा समस्या बुझ्न लगाएर त्यो डाटा सङ्कलन गरेर जो मजदुर गर्नुहुन्छ दैनिक ज्याला जारी गरेर चाहिँ दैनिक आफ्नो घरायसी चाहिँ यो खाद्यान्नको चाहिँ समस्या टार्दै आउनुभएको थियो भने र अति विपन्न जसको चाहिँ अब आफ्नो चाहिँ व्यवसाय पनि नभएको, तपाईँको खेतीपाती पनि राम्रो खालको नभएको यी वर्गलाई लक्षित गर्दै डाटा सङ्कलन गरेर यही चैतको 20 गतेबाट हामीले खाद्यान्न राहत वितरण गऱ्यौँ।
हजुर हजुर
नगरपालिकाको 13वटै वडामा हामीले त्यो खालको कार्यक्रम अघि बढायौँ भने अब हामीले लगभग 12वटा वडामा वितरणको कार्यक्रम सकिसकेका छौँ पहिलो चरणको, र 13 नम्बर वडा एउटाको चाहिँ त्यहाँको डाटा आउनलाई ढिलो भएको कारणले त्यो अघि एक दुई दिनमा सायद मलाई त्यहाँ पनि सुरुवात हुन्छ। र हामीले अहिले जनता नगरपालिकाभित्र यो अहिले कोरोना भाइरसको कारणले नेपाल सरकारले यो चैत 11 गतेबाट लकडाउन गरेर आजको दिनसम्म लामो समय लकडाउन भइरहेको छ। अब यो वैशाख 3 गतेसम्मलाई लकडाउन तोकिएको छ। यो भित्र नगरपालिकाभित्र रहेका जनता जो गरिब हुनुहुन्छ, जो ज्याला मजदुरी गरेर खानुहुन्छ, कोही पनि भोको रहनु पर्दैन। हामीले यो कुरा सूचना पनि गरेका छौँ। हाम्रो नगरपालिकाबाट हाम्रो सम्पर्क नम्बर पनि उपलब्ध गराएका छौँ। यदि कोही कतै छुट्नु भएको छ भने उहाँहरूले सम्पर्क सिधै गर्न सक्नुहुन्छ।
हजुर
उहाँहरूलाई हामी खाद्यान्न राहत उपलब्ध गराउनको लागि तयार छौँ, गरिरहेका छौँ, गर्नको लागि पनि तयार छौँ। हामीले अहिले कोरोनाको जुन यसलाई कसरी सुरक्षित रहन सकिन्छ स्वास्थ्यको विषयदेखि लिएर जनतालाई अहिले भोको बस्न नपर्ने अवस्थाको लागि पनि विदुर नगरपालिका स्थानीय जनप्रतिनिधि सङ्घीयताले स्थानीय सरकारको जुन जिम्मेवारी छ, स्रोत साधनको सहितको अधिकार हामीले दिएको हुनाले यो अधिकारलाई जनताको पक्षमा काम गर्नको लागि प्रयोग गर्दै हामी जनताको पक्षमा काम गरिरहेका छौँ, अहोरात्र खटिरहेका छौँ।
हजुर। अब यहाँले अघि राहत अब खाद्यान्नहरू वितरण भइरहेको छ भन्नुभयो। अब कतिपय स्थानमा चाहिँ अब राहत यो वितरणमा चाहिँ अनियमितता भएको, अब विपन्न वर्गको पहुँचमा नपुगेको, अलि आर्थिक स्थिति अलिकति राम्रो भएकै मान्छेहरूले पनि पाइरहेका छन्, विपन्न वर्गको हातमा पुगिसकेको छैन भन्ने गुनासाहरू पनि आइरहेका छन्। यसमा नुवाकोटमा चाहिँ जिल्लामा के छ, विदुर नगरपालिकामा चाहिँ कस्तो छ, यसमा विवादहरू आएको छ कि छैन, अनियमितता भएको छ कि छैन, के छ?
मलाई लाग्छ अहिलेको समयमा हामी जनप्रतिनिधिहरू वा हामी जिम्मेवारी तहमा रहनेहरूले हामीले त्यसलाई दुरुपयोग गर्न मिल्दैन, किनभने अहिले विभिन्न मिडियाहरूका हरेक ठाउँमा मिडियाकर्मीहरू हुनुहुन्छ, त्यस्तै गरी हरेकको हातमा मोबाइल रहेको छ, हरेकले सामाजिक सञ्जाल मार्फत उहाँ कमी कमजोरीलाई उहाँहरूले व्यापक रूपमा त्यसलाई बाहिर ल्याउनुहुन्छ।
हजुर
त्यस कारणले पनि हामीले कोहीले चाहेर पनि हामी यो अनियमितता गर्नेतिर जान सक्दैनौँ भने त्यसमाथि विदुर नगरपालिका हामी यसै हाम्रा टिम, हाम्रा जनप्रतिनिधि हामी सबै अत्यन्त पारदर्शी हिसाबले काम गर्न चाहन्छौँ। हामी अहिले क्षणिक कोही मान्छेलाई हामी त्यो मापदण्ड उल्लङ्घन गरेर जो लक्षित वर्ग छ त्यो लक्षित वर्गभन्दा बाहिर गएर काम गरेर कोहीसँग नजिक हुन चाह्यो भने सबैको मूल्याङ्कनमा त्यो उपयुक्त हुने कारणले पनि हामीले कोहीसँग रुष्टता बिहोरेर पनि हामीले जनतालाई जो वास्तविक लक्षित वर्ग हो, जसको लागि यो मापदण्ड बनेको छ, केन्द्रीय सरकारले पनि त्यो सर्कुलर गरेको छ, हामी आफूलाई पनि जनतासँग नजिकबाट निहाल्दाखेरि त्यो बारेमा समस्याको बारेमा हामीलाई थाहा छ भने त्यो लक्षित वर्ग मात्रै हामीले त्यो पुर्याएका छौँ। मलाई लाग्छ विदुर नगरपालिकाको धेरै यहाँ चाहिँ पत्रकार साथीहरू हुनुहुन्छ, त्यस्तै सामाजिक सञ्जालमा काम गर्ने धेरै साथीहरू हुनुहुन्छ, अनलाइन मिडिया सञ्चालकहरू धेरै हुनुहुन्छ, तर विदुर नगरपालिकाको बारेमा कमजोरीको बारेमा अहिलेसम्म त्यस्तो मैले पाएको छैन। केही कुराहरू उहाँले सुझाव दिनुहुन्छ, त्यो सुझाव कुराहरू स्पष्टता उहाँले पनि नबुझेको कारणले त्यो सुझावको रूपमा हामीले स्वीकारेका छौँ भने फेरि उहाँहरूलाई चाहिँ यो यस्तो हो हामीले भनेका छौँ भने अहिलेसम्म नगरपालिकाको 12वटा वडा भित्र रहेका मैले तपाईँलाई भनौँ हामीकोमा 1200 लगभग 1300 जनाले त्यो राहत पाइसकेको अवस्था रहेको छ भने तपाईँको लगभग यहाँ चाहिँ 20,000 केजी चामलभन्दा बढी चाहिँ जनताले पाइसकेको अवस्था रहेको छ।
हजुर
1200 लगभग 1300 घर मुली अनि जनता लगभग 4738 जनाले पाइसके। 20,445 केजी चामल जनताले पाइसकेका छन्। दाल 2369 केजी प्राप्त गरिसकेका छन्। त्यस्तै गरी तेल तपाईँको हामीले प्रति परिवारलाई 1 लिटर मात्रै दियौँ हामीले तेल चाहिँ, त्यो चाहिँ 1229 लिटर त्यो गएको छ। त्यस्तै गरी नुन हरेक परिवारमा एक प्याकेटको दरले उपलब्ध गरायौँ, त्यो गइसकेको छ। साबुन प्रति परिवार 2वटा पिसको दरले हामीले उपलब्ध गरायौँ, यो 2458 पिस उपलब्ध भइसकेको छ। यसले गर्दा यति हामीले राहत खाद्यान्न उपलब्ध गराइसकेको अवस्थामा पनि मलाई लाग्छ केही मानिसले हामीले पनि पाए हुन्थ्यो भनेर आउनुभएको छ। उहाँलाई फेरि वडा अध्यक्षहरूसँग सम्पर्क गरेर उहाँहरूको पनि अवस्था बुझेर घरमा रासन छैन भने उपलब्ध गराउनुहोस्, जनता भोको रहनु हुँदैन। हामीले आह्वान गरेका छौँ, कोहीलाई तपाईँको यो खानाको लागि समस्या छ भने सम्पर्क गर्नुहोस्, हामी उपलब्ध गराउँछौँ। किनभने विकास निर्माणको बजेट कट्टा गरेर पनि पहिलो त जनतालाई खानाबाट बचाउनु पर्यो, स्वास्थ्यबाट बचाउनु पर्यो। विदुर नगरपालिकाको लक्ष्य नै यो भएको कारणले गर्दाखेरि अहिलेसम्म मलाई लाग्छ पत्रकार लगायत अनलाइन मिडिया, फेसबुक सञ्चालन गर्ने जो सामाजिक सञ्जालहरूमा पनि चित्त नबुझेका कुराहरू अपलोड गर्न सक्नुहुन्छ।
हजुर हजुर मेयरजी, पछिल्लो समय अब यो विदेशबाट फर्केर आएका व्यक्तिहरू विदुर नगरपालिकामा मात्र यहाँले 150 जना भन्नुभयो।
यो
अब हजुर भारतबाट फर्केर आएका व्यक्तिहरू पनि अब धेरै गाउँ पुगेका छन्।
फलोअप गर्ने
अब उनीहरूलाई परीक्षण गरेर अब क्वारेन्टाइनमा राखिएको छ कि छैन? अब कतिपय क्वारेन्टाइनमा चाहिँ बस्न नमानेको घटनाहरू पनि छन् अरू जिल्लाहरूमा। अब नुवाकोट जिल्लाको सवालमा, अब विदुर नगरपालिकाको सवालमा कस्तो छ? अब गाउँ अब कतिपय ठाउँमा चाहिँ अब ती व्यक्तिहरू चाहिँ निर्बाध रूपमा गाउँ डुल्दाखेरि स्थानीयहरू त्रसित भएका कुराहरू पनि छन्। के छ अवस्था?
यसमा अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनु भयो तपाईँले। कति भने त्यो आइसकेपछि उहाँहरूलाई कुनै पनि लक्षण नदेखिसम्म चाहिँ उहाँ चाहिँ म आफू एकदम स्वस्थ छु, निरोगी छु, त्यस कारण म चाहिँ पनि कतिपय गर्नुभयो।
हजुर
म आफ्नो पनि भएको उहाँहरूलाई पहिलो चरणमा हामीले हाम्रा लगायत जनप्रतिनिधि मार्फत हामीले उहाँलाई सचेत गराउन यो अत्यन्त एउटा ठुला साधनले सम्पन्न भएका अमेरिका, इटाली, फ्रान्स, तपाईँ युके, लन्डन, युके जस्ता देशहरूका त्यहाँका सरकार प्रमुखहरूले हात खडाइसकेको अवस्था छ। इटालीले हातै खडायो होइन, हरेक विश्वसँग चाहिँ सहेको चाहिँ याचना पनि गर्यो यो महामारीसँग भने हामीले यो कुरालाई अलि बुझ्न जरुरी छ। हामी जस्तो नेपाल स्रोत साधन हामीसँग त्यति पर्याप्त नभएको देशको जनता हामी आफू आफू क्वारेन्टाइनमा हामी बस्न सक्यौँ भने यो समस्या हुँदैन, हुन सक्दैन भन्ने खालको कुरालाई बुझ्न जरुरी छ।
हजुर हजुर सुन्दैछौँ मेयर साहब।
भइरहेको छ। त्यस कारणले घरमा सेल्फ क्वारेन्टाइनमा बस्नुहोस्। यदि त्यो खालको वातावरण छैन भने स्थानीय सरकारले क्वारेन्टाइनको व्यवस्थापन गरेको छ भने त्यो क्वारेन्टाइनमा आएर तपाईँ बस्नुहोस्। तपाईँहरूलाई उपचारको खर्च नगरपालिकाले बेहोर्न तयार छ, खाना बस्नको व्यवस्था नगरपालिकाले गरेको छ भनिएको छ। र अटेर गर्नेहरूलाई हामीले अन्तिममा प्रहरीको साथ लिएर पनि हामीले उनलाई केही मान्छेहरूलाई चाहिँ जबरजस्ती ल्याएर क्वारेन्टाइनमा राख्यौँ।
हजुर
त्यो केही हामीले अहिले विद्युत नगरपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा केही आउने र 14देखि 21 दिनसम्म कटिसकेपछि उहाँहरूलाई छोड्दै जाने आउने जानेको क्रममा 18 जना चाहिँ हाम्रो क्वारेन्टाइनमा बसिरहनु भएको छ। उहाँहरू दिन पुग्छ। अहिले पछिल्लो पटक सरकारले चाहिँ 21 दिनसम्म त्यसको लक्षण देखिन्छ भनिसकेपछि सुरुमा हामीले 14 दिनमा छोडेका थियौँ। 14 दिनमा छोडेकाहरूलाई आफ्नो घरमा पुनः तपाईँहरू 21 दिन नपुगेसम्म अझै सुरक्षित हुनुहोस्, 7 दिन अरू भन्यौँ र पछि उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले 21 दिन बस्नको लागि हामीले अनुरोध गऱ्यौँ र उहाँहरू बस्नु भएको छ। र पछि हामीले प्रहरीको सहयोग लिएर चाहिँ क्वारेन्टाइनमा ल्यायौँ। त्यसपछि उहाँहरू चाहिँ आफ्नो घरमा सुरक्षित तरिकाले सुरक्षित आवासको रूपमा उहाँहरू बस्नु भएको छ, सेल्फ क्वारेन्टाइनको रूपमा उहाँहरूले बसिरहनु भएको छ।
हजुर
मलाई लाग्छ अहिलेसम्म बाहिर इन्डिया लगायत देश मुलुकबाट आइरहनु हुने अहिले पछिल्लो चरणमा पनि जस्तो अहिले हवाई मार्ग रोकिएको छ, हिँडेर आउने चाहिँ भारतदेखिबाट पनि हिँडेर आइरहेका छन्। उहाँहरूलाई हामीले त्यसको अत्यन्त फरक गर्ने लागि हाम्रो स्थानीय जनप्रतिनिधि, हाम्रा स्वास्थ्यकर्मी, नगर प्रहरी, त्यस्तै गरी जिल्ला प्रहरीहरूले पनि त्यसमा समन्वयको भूमिका गरिरहेको छ। को बाहिरबाट आयो त्यसको डाटा लिने र कुन अवस्थामा उहाँ रहिरहनु भएको छ, आफ्नो घरमा क्वारेन्टाइनमा बस्नुभएको छ कि छैन, त्यो बारेमा अत्यन्त सचेत गराउने, जसले त्यो कुरालाई अलिकति अवहेलना गर्छ उहाँहरूलाई चाहिँ प्रहरी लगाएरै भए पनि क्वारेन्टाइनमा ल्याएर राखेका छौँ। यो हाम्रो सक्रियताको कारणले, जनता पनि सचेत भएको कारणले पनि अहिलेसम्म यो अहिले कोरोना भाइरसको चाहिँ नेगेटिभ हामीले प्राप्त गरिरहेका छौँ।
हजुर।
हामी कामना गरौँ समग्र नेपालमै नेगेटिभ रहोस्, छिटै यो समस्याबाट समग्र नेपालले यस अवतरण प्राप्त गरोस् अनि हिजोको जस्तै सामान्य जीवनमा र विकास निर्माण सबै जनताका आवश्यकताको कुरामा हामी जनप्रतिनिधिहरू फेरि निस्किन सकौँ भन्ने हामी कामना पनि गर्न चाहन्छौँ।
हस्, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसर दिनुभयो एबिसी यो टेलिभिजन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियासम्म तपाईँहरूको यो मेरो विदुर नगरपालिकाको विषयमा यो कुरा राख्ने अवसर दिनुभयो, जिल्लाको बारेमा राख्ने कुरा दिनुभयो। सर्वप्रथम तपाईँलाई तपाईँको टेलिभिजन र सन्तोषी बहिनीप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
हजुर, उहाँ हुनुहुन्थ्यो नुवाकोट जिल्लाको विदुर नगरपालिकाका मेयर सन्जु पण्डित। हामीले उहाँसँग विदुर नगरपालिकाको अवस्था र जिल्लाको अवस्थाको विषयमा जानकारी लियौँ। नेपालमा कोरोना संक्रमण देखिएपछि सरकारले घोषणा गरेको लकडाउन आज 17औं दिन पनि जारी छ। हामीले देशभरिको जानकारी दिइरहेका छौँ, देशभन्दा बाहिरको जानकारी पनि दिइरहेका छौँ। केही छिनपछि फेरि हामी अन्य जिल्लाको जानकारी लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने छोटो ब्रेक।